नमस्कार। प्राय हामीले एउटा सुनेका छौँ नि होइन, राम्रोको सङ्गत गर्नु, नराम्रोको सङ्गत नगर्नु होइन। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि राम्रोको पनि सङ्गत छोड्नुपर्ने अवस्था आउँछ। हेर्नुहोस् है, कुरा गजब छ। कस्तो हुन्छ भन्दाखेरि हामी साथीभाइहरू एउटा सफल भएको अवस्थामा होइन, राम्रोको सङ्गत गर्दा के कस्तो हुन्छ भन्दाखेरि साथीभाइ एउटा सफल हुन्छन् होइन, अनि हामीहरू के हुन्छ भन्दाखेरि साथीभाइ सफल भएपछि नेचुरली हामी के गर्छौँ, तपाईँको उनीहरूलाई के छ बधाई गर्छौँ होइन, उनीहरूलाई के अरे एउटा कङ्ग्रेचुलेसन विस गर्छौँ नि होइन। त्यसपछि हामीभित्र पनि एउटा मनमा के हुन्छ भने ऊ जस्तै हुन पाए हुन्थ्यो कि भन्ने हुन्छ। हेर्नुहोस् है, त्यो एक प्रकारको हामीमा पनि त्यो एउटा आउँछ क्या होइन। अनि यसले के गर्छ भन्दाखेरि त्यही भएर तपाईँको हेर्नु न, प्रायः जस्तो छिमेकीहरूमा कसैले केही प्रगति गरेको देख्यो भने अथवा दाजुभाइहरूमा अथवा कसैमा होइन, हामीले उही जस्तै बनाउँला नि अथवा त्यो प्रकार बाहिर चाहिँ हामीले के अरे एकदम क्या राम्रो गर्छौँ, तर भित्रभित्र कता कता हामी चाहिँ तपाईँको आफू त्यस्तो ऊ जस्तो हुन नसकेको अवस्थामा चाहिँ त्यो एक प्रकारको छटपटाहट क्या होइन, मान्छेलाई त्यो भित्रबाट म अब चाहिँ यस्तो हुन सकिनँ, म चाहिँ किन कमजोर छु क्या हो होइन, म पनि ऊ जस्तो हुन पाए हुन्थ्यो भन्ने चाहिँ भित्रबाट भइरहेको हुन्छ क्या। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि आफूमा भएको कुराहरू चाहिँ उसमा त्यो आफूसँग जुन के अरे एउटा क्षमता लिएर हामी जन्मिया हुन्छौँ नि होइन, त्यो क्षमता चाहिँ हामी मार्दै जान्छौँ क्या। अनि हामी चाहिँ उस्तै बन्न पाए हुन्थ्यो भन्छौँ, र जब हामी उस्तै बन्न खोज्छौँ नि अनि हामी असफल भइदिरहेको हुन्छौँ क्या। हेर्नुहोस् है, हो। अब फेरि तपाईँले प्रश्न गर्नुहोला, अनि यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको हामीले जुन एनर्जी, हामीलाई जुन एउटा के अरे हामीभित्रको एउटा क्षमता हुन्छ नि होइन, क्षमता भनेको आफसे आफ तपाईँको कसैको क्षमता केमा हुन्छ, कसैको क्षमता केमा हुन्छ, हो त्यो कुरा चाहिँ हामीले बिर्सिन्छौँ क्या, लोप हुन्छ क्या होइन। जब यो लोप हुन्छ नि अनि हामीले आफूलाई चिन्दैनौँ नि, हो समस्या त्यहाँ क्रिएट हुने। हेर्नुहोस् है, अब फेरि प्रश्न उठ्ला, त्यसो भए राम्रोको सङ्गतै नगर्ने त होइन। अब कस्तो हुन्छ भन्दा राम्रोको सङ्गतै नगर्ने भनेको चाहिँ होइन, हेर्नुहोस् है, राम्रोको सङ्गत गर्ने तर कस्तोको गर्ने भन्ने कुरा आउँछ। किन भन्दाखेरि एउटै लेभलको एउटै सर्कलको साथीभाइको सङ्गत गर्दाखेरि हामीलाई ईर्ष्या जुन तपाईँको आयो नि होइन, तपाईँको त्यो इगो होइन अथवा तपाईँको ऊ जस्तै होइन, त्यो एक प्रकारको एकछिनलाई त राम्रो कुरो हो, तर कतिको अवस्थामा त्यही कुराले तपाईँलाई खाइदिन्छ। हेर्नुहोस् है, यो सबैभन्दा इम्पोर्टेन्ट कुरो। तर हामीले सङ्गत कस्तोको गर्नु पर्यो भन्दाखेरि जो हामीभन्दा सक्षम छ, जो आफूमै पूर्ण छ। जस्तै तपाईँले कोही गुरुसँग सङ्गत गर्नु भने के हुन्छ, गुरुसँग अपार तपाईँको ज्ञान हुन्छ होइन, तपाईँलाई त्यो ज्ञान अनुसार तपाईँले जति पनि ज्ञान लिनु पाउनुहुन्छ, हो कि भन्नुहोस् न होइन। हो, जोसँग पर्याप्त छ, जस्तै तपाईँ धनीको सङ्गत गर्नुहुन्छ भने पुरै अब त्यो बिलिनियरसँग सङ्गत गर्नुभयो भने होइन, उसलाई पर्याप्त छ भने तपाईँलाई उस्तै पऱ्यो, तपाईँले जति पनि दिन सक्छ, उसले आफूसँग जाने कुरा सेयर पनि गर्न सक्छ। हेर्नुहोस् है, तर सामान्य।